म पूर्व मर्स्याङ्दी गाउँपालिका वडा नम्बर 6 को वडा अध्यक्ष। कालिकाको बारेमा भन्नुपर्दा यो 1550मा शाहवंशीय राजा स्थापना भयो लमजुङमा र शाहवंशीय राजाहरूले कालिका चाहिँ खास घले राजासँग चाहिँ विजय प्राप्त गरेको उसमा कालिका माई चाहिँ ठुलबेसीमा पहिला स्थापना गरेको रहेछ। ठुलबेसीबाट चाहिँ अब के कति कारणले हो, अब माथि भिरपुस्तुनको गाउँमाथि आएर एउटा ठुलो दुधेडाको रुख थियो, त्यो रुखमुनि आएर चाहिँ नि बस्या रहेछ। र पछि चाहिँ नि अब तलै लाने, आफ्नै ठाउँमा लाने भनेर चाहिँ ठुलबेसीका दाजुभाइहरूले चाहिँ फुलको डोली बनाएर कालिकालाई चाहिँ यहाँबाट लिएर जाँदा बस्न नमानिकन 3 पटकसम्म पनि लाँदा भाराचो भन्ने डाँडाबाट फर्किएको भन्ने किंवदन्ती हामी सुन्छौँ। र पछि यहीँ बस्ने भएपछि यहीँ स्थापना गरेर राख्यो र प्रत्येक आस्था, कालिकाप्रति आस्था भएका जनताहरूले यहीँ नै चाहिँ अब पूजाआजा गर्दै अहिलेसम्म आइरहेको चाहिँ अवस्था हो। र अहिले चाहिँ यहाँ पञ्चावलीहरू र वर्षको 70-80 भाकलहरू पर्ने गर्छ, पाठाहरू, र चाहिँ नि धेरै यसको चाहिँ नि यहाँ महत्त्व छ। र कतिपय जनमानसमा यहाँ भाकेपछि र यहाँ चाहिँ हामीले भाकल गरेपछि हाम्रो मनोकामना पुरा हुन्छ भन्ने जनतामा चाहिँ त्यो किसिमको विश्वास छ।
नमस्ते, मेरो नाम झपेन्द्र अधिकारी, मर्स्याङ्दी गाउँपालिका वडा नम्बर 6 ठुलीबेसी घर। म चाहिँ यो हाम्रो कालिकामाई गुठी संस्थानको चाहिँ सदस्य हो र आज विशेष गरी आज चैते दशैंको दिनमा चाहिँ विभिन्न भक्तालुहरू यो विशेष गरी मर्स्याङ्दी गाउँपालिकाको गाँधीदेखि माथि विशेष गरी ठुलबेसी, ताराचोक, बाहुनडाँडा, दिङदिङ, घेर्मु, सन्जाबु, चिब्लाक, तल्लो उपल्लो चिब्लाकबाट, तागलिङबाट चाहिँ आजको विशेष दिनमा चाहिँ एउटा आफ्नो मनले चिताएको पुर्याउनको लागि भाकल मागेको हुन्छ। त्यही भाकल चाहिँ आज कालिका माईको लागि चाहिँ समर्पण गर्नको लागि भक्कल लिएर आउने भक्तालुहरूको घुइँचो हुन्छ। र मेन उता अर्को मन्दिर छ, त्यहाँ र यहाँ दुईटा पाटो छ। उतापट्टि चाहिँ विशेष पूजाहरू गरेर दसैँको बेलामा चाहिँ फुलपातीको दिनमा त्यहाँ भएको कालिका माईलाई यहाँ ल्याएर चाहिँ स्थानान्तरण गरेर यहाँ पूजापाठ गरेर यहाँ चाहिँ विशेष अब आज ल्याउनु भएको भक्तालुहरूले ल्याउनु भएको बलिहरू चाहिँ भोग दिने ठाउँ चाहिँ यो हो। यसपछि पहिला हामीले यस गुठी संस्थानको चाहिँ बलि बोका काटेर अनि कुबिन्डोहरू काटेपछि भक्तालुको भक्त क्रमश रूपमा चाहिँ एउटा पालो सिस्टमले चाहिँ भोलिन्टियर भाइहरूले चाहिँ त्यहाँ नामावली लेखेको छ, त्यो अनुसार बलि सिद्धाएपछि अनि पञ्चबलि हुन्छ, जुन एउटा एका घरले चाहिँ भागेको हुन्छ, मेरो मनोकामना इच्छा पुरा होस्, म पञ्चबलि दिउँला भनेर चाहिँ भागेको, त्यो पनि ठुलो भकल पञ्चबलि भकल हुन्छ। यो सबै भक्तालुहरूको भकल सकिसकेपछि चाहिँ पञ्चबलि सुरु हुन्छ र त्यो अनुसार चाहिँ आज विशेष दिन हो, पूजा आराधना त्यो तरिकाले गरिन्छ।
हजुर बहिनी, ओहो तिमीलाई त गरुङ्गो परेका हो। हजुर किरण।
हजुर दाइ, हजुर हजुर हजुर।
सम्पूर्णमा नमस्कार। मेरो नाम मिनरासी गुरुङ, मर्स्याङ्दी गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष। आज हामी यो चैते दशैँ मेला भिरपुस्तुन कालिका माईमा हामी आएका छौँ। यो चाहिँ परम पुर्खाकालदेखि नै यहाँ मनाउँदै आइरहेको ठाउँ हो। यहाँ चाहिँ हाम्रो मन्दिर छ कालिका माको र यो मन्दिरमा हामीले चैते दशैँको बेलामा यानि सानो दशैँमा हामीले यो हाम्रो स्थानीय सम्पूर्ण चाहिँ टोलको गाउँको विभिन्न वडाबाट विभिन्न गाउँबाट चाहिँ यहाँ चैते दशैँमा भकाल राखेको हुन्छ। त्यो भकाल हामीले हाँस, कुखुरा, बोका, भेडा भकाल राख्छ र त्यो भकाल ल्याएर हामीले यहाँ भकाल काट्ने गर्छौँ। र पञ्चबली चाहिँ कसै कसैले मात्रै ल्याउने गर्छ। त्यो पञ्चबलीमा चाहिँ हामीले 5वटा बलि राखेको हुन्छ। कुबिन्डो, हाँस, बोका, भेडा र राँगा, यो 5वटा चाहिँ भकाल दिने भएको हुनाले पञ्चबली भनेर हामीले जान्ने गर्छौँ। यो पञ्चबलीमा हामीले यो बाजा गाजाको साथ आउनुपर्ने हुन्छ। सम्पूर्ण चाहिँ घर परिवारले केही पनि नखाइकन बिहानैदेखि चाहिँ सफा शुद्ध भएर चाहिँ सफा कपडा नयाँ कपडा लाएर यहाँ चाहिँ हामीले विभिन्न किसिमको चाहिँ प्रसादहरू लिएर डोली लिएर आउनुपर्ने हुन्छ। र यहाँ चाहिँ सबभन्दा पहिला सुरुमा कुबिन्डो पूजाबाट सुरु हुन्छ। चोखो बलि कुबिन्डो पूजा हुन्छ। कुबिन्डो पूजा गरिसकेपछि फेरि क्रमशः परेवाबाट चाहिँ बाख्रा, भेडा र लास्टमा चाहिँ पञ्चबली राँगो चाहिँ यो मौलामा ल्याएर चाहिँ मन्साउँछ र राँगो मन्साइसकेपछि राँगो काटेर यो आजको चाहिँ कार्यक्रम समापन हुन्छ र सबै चाहिँ दर्शकहरू आफ्नो चाहिँ घरमा फर्किएर आज दशैँ चैते दशैँ मनाउने कार्यक्रम गरिन्छ।
त्यही त नि, वडा नम्बर 6 मा अनि यो महत्त्वपूर्ण धार्मिक स्थल छ हाम्रो। वडा नम्बर 6 कै नमात्र नभने उत्तरी लमजुङकै सबै मान्छे एकचोटि भेला हुने ठाउँ त हो नि त यो। धार्मिकताले कहीँनिर हामीलाई एकतामा जोडिरहेछ नि है भन्ने।
एकदम एकदम यो तपाईँले ठिक भन्नुभयो। यो हाम्रो यो वडा नम्बर 6 मात्रै नभइकन यो लमजुङकै उत्तरी लमजुङको सबै वडाहरूबाट चाहिँ यहाँ सबै पालिकाबाट चाहिँ यहाँ भकाल राखेको व्यक्तिहरू आउँछ। त्यसले हाम्रो यो भकालको मात्रै नभइकन हाम्रो भाइचाराको र एकताको पनि एउटा सन्देश दिन्छ सबैलाई। र सबैलाई चाहिँ एउटा चाहिँ यो हाम्रो यहाँ आउनुभएका सबै जनतालाई अनि हाम्रो यो पूजा गरेपछि सम्पूर्ण चाहिँ हाम्रो यो ठाउँलाई चाहिँ यो देवीले रक्षा गर्छ भन्ने हाम्रो आस्था पनि रहेको छ पहिलेदेखि।
हस्, धन्यवाद। Thank you uncle, धन्यवाद। यस्तो छ है माहौल चाहिँ।